फुलले हान्ने जमाना गयो, अब तरबार र खुँडा लिएर बजारमा निक्लिने बेला आयो।
उहाँ घरमा सुती बसेको बेलामा निधन भएको होइन, उहाँलाई भक्तपुरको टाउन प्लानिङमा निर्ममतापूर्वक ढुङ्गाले किच्याई-किच्याई मारिएको छ।
टुटल र पठाओ चल्न पाउनुपर्छ भनेर जुन खालको निर्देशन भएको छ, फेरि पनि यो निर्देशनहरू हुन सक्छ।
मेचीको बाइकले चाहिँ नि ट्याक्सीको घाँस खोज्नु भएन।
कसैले सबै कानुन मान्नुपर्ने, कसैले चाहिँ कानुनै मान्नु नपर्ने, यस्तो पनि देश हुन्छ।
जहाँ ढुङ्गाले किच्याएर मारियो त्यही लोकेसनमा बा 1 ज 8593 का चालक कालीकोट निवासी भद्रबहादुर मल्लको पनि अपराधी हामीलाई चाहिन्छ।
यहाँभित्र ठुला चलखेल छन्। 20,000 राइडरले तपाईँको दिनको 100 रुपियाँ 20 लाख कमाउँछन्। यहाँ कुरो बिटोको छ, कुरो सवाल पैसाको छ।
यदि यी अपराधी समाइएन भने 72,000 नेपाल प्रहरीका सुरक्षाकर्मी र सशस्त्र प्रहरीले छ नि अखिल नेपाल र उपत्यका ट्याक्सीलाई छ नि जिम्मा दिए हुन्छ, हामी अपराधी खोजेर ल्याउँछौँ। डम्बर खड्कालाई जुन देब्रे आँखा फोडियो त्यसको पनि अपराधी हामीलाई चाहिन्छ। यातायात मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र यातायातका डिजी र ट्राफिकका एसएसपी
यी अराजक हुन् जसले कानुन मान्दैन।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हामीले बारम्बार ध्यानाकर्षण गराइराखेका छौँ। नेपाल सरकार जिम्मेवार जब हुनुहुन्छ भने मेचीको बाइकले चाहिँ नि ट्याक्सीको घाँस खोज्नु भएन, महाकालीको बाइकले ट्याक्सीको घाँस खोज्नु भएन, लुम्बिनीको बाइकले ट्याक्सीको घाँस खोज्नु भएन, जनकपुरको बाइकले ट्याक्सीको घाँस खोज्नु भएन। र यहाँ अन्धो कानुनमा वान ट्याक्स नम्बर 7-8 हजारमा छ नि कम्पनीसँग लिएर ट्याक्सीको रोजीरोटी खोसिन्छ भने भोलि जस्तो सुकै मूल्य चुकाउनु परे पनि कदापि पनि हामी छोड्ने छैनौँ। हामीले मागिराखेका छौँ र म यहाँ ध्यान आकर्षण पनि गराउन चाहन्छु। 2074 सालमा सेवाको क्रममा बा 1 ज 1040 का चालक योग्यबहादुर खड्काको अपराधी पत्ता लगाउनुपर्छ, उहाँको परिवार र चाहिँ बालबच्चालाई राहत दिनुपर्छ। उहाँ घरमा सुती बसेको बेलामा निधन भएको होइन, उहाँलाई भक्तपुरको टाउन प्लानिङमा निर्ममतापूर्वक ढुङ्गाले किच्याई-किच्याई मारिएको छ। हामी यो उपत्यका ट्याक्सी व्यवसाय र अखिल नेपालले यसको अपराधी र हामी क्षतिपूर्ति पनि माग्दै जानेछौँ। यस्तै गरी 2075 साल 7 महिना 23 गते भाइटिकाको भोलिपल्ट जहाँ ढुङ्गाले किच्याएर मारियो त्यही लोकेसनमा बा 1 ज 8593 का चालक कालीकोट निवासी भद्रबहादुर मल्लको पनि अपराधी हामीलाई चाहिन्छ। हामी कुनै हिसाबमा यदि यी अपराधी समाइएन भने 72,000 नेपाल प्रहरीका सुरक्षाकर्मी र सशस्त्र प्रहरीले छ नि अखिल नेपाल र उपत्यका ट्याक्सीलाई छ नि जिम्मा दिए हुन्छ, हामी अपराधी खोजेर ल्याउँछौँ। र अर्को यसै क्रममा बा 1 ज 6197 नम्बरका चालक, 6157 नम्बरका चालक सिन्धुपाल्चोक निवासी डम्बर खड्कालाई जुन देब्रे आँखा फोडियो त्यसको पनि अपराधी हामीलाई चाहिन्छ। हामी खोज्नेछौँ। यसै गरी 2075 साल 12 महिना 10 गते बा 2 ज 3266 गोर्खा निवासी बुद्धिबहादुर गुरुङको पनि अपराधी हामीलाई चाहिन्छ। अनेकका बहानाबाजीमा, बिचौलियाको खेलमा, ब्रिकेसको चलखेलमा हाम्रा ट्याक्सी चालक काटिन्छ मारिन्छ भने हामी पनि मर्न छ नि पछि हट्ने छैनौँ। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यूलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने यातायात सवारी ऐनमा कालो प्लेट केलाई दियो, निलो प्लेट केलाई दियो, हरियो प्लेट केलाई दियो, सेता प्लेट केलाई दियो, यी सबै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकचोटि यातायात ऐनको 64 मा संविधान बनिएको छ, 72 मा बनिएको छ, अहिले 74 मा बनिएको छ। यातायात मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र यातायातका डिजी र ट्राफिकका एसएसपी जुन हाम्रा सम्बन्धित निकाय छ, उहाँले 64 धारा 49 को 1 र 2 मा छ नि पढिदिनु म विनम्र अनुरोध पनि म गर्न चाहन्छु। यदि मेचीदेखि महाकालीसम्मको बाइकले हाम्रो घाँस खोस्ने र 96 मोडल र 97 र 87 मोडलका छ नि 1.5 लाख र 2 लाखको मारुति सुजुकी 800 टिप गर्छ भने हाम्रो 11,385 ट्याक्सी सिंहदरबारमा लगेर राखिदिए हुन्छ, मिटर नापतौल विभागमा लगेर जिम्मा लिए हुन्छ। हामी पनि 1.5 लाखको छ नि मारुति कुदाउँछौँ, 40-50 हजारको छ नि स्प्लेन्डर र छ नि डिस्कभर बाइक हामीलाई पनि चलाउन आउँछ, हामी त्यही टिप गर्छौँ। होइन भने यातायात कालो सवारीको ऐनमा जुन अहिले अवैधानिक भाडाका काम गरिएको छ, उहाँहरूलाई पनि मोबाइलको एप छैन, मिटर जडित गरिदिनु हुन म सम्माननीय प्रधानमन्त्रीलाई म ध्यानाकर्षण गराउन चाहन्छु। उहाँहरूको पनि मिटर होस् र उहाँहरूले पनि नेपाल सरकार र यातायात ऐनको फलोअप गरोस्। होइन भने जसरी ट्याक्सीलाई हाउमच लगाइएको छ, दफा लगाइएको छ, त्यस्तै दफा उहाँहरूलाई पनि लाग्नुपर्छ। रातो प्लेटलाई यातायात ऐनको दफामा कारबाही हुनुपर्छ र जुन हामी यातायातका जुन निकायबाट प्रमाण ल्याउनु भनिएको छ, पैसा जुन लिएको छ नि प्रमाणसहित हामी लिएर जानेछौँ, उहाँलाई ठगी मुद्दा लगाउनुपर्छ, ठगी मुद्दा लगाउनुपर्छ। होइन भने हामी प्रतिकार गर्छौँ। र विभिन्न किसिमका एप्सका नाममा हुने खानेले दुई चारजना ट्यापे मुन्द्रे राखेर कसैको 200 रुपियाँ फ्ल्याट डाउन, कसैको 150 फ्ल्याट डाउन, कसैको छ नि 100 रुपियाँ, कसैको 20 रुपियाँ गरिन्छ भने हाम्रो मिटरमा पनि त्यो 200 रुपियाँ छ नि फ्ल्याट डाउन एड हुनु पर्यो। हामी त्यही एप्सको उसमा हामी छ नि सेवा दिनेछौँ। आम 3 करोड जनतालाई ठगी गर्ने, आफू खुसी 100, 150, 220 रुपियाँ बढी लिएर अवैध धन्दा, अवैध सम्पत्ति, नेपालको सम्पत्ति बङ्गलादेश लगेर थुपार्ने, बङ्गलादेशी वर्डमा छ नि नेपालीकोलाई भरममा पारेर सुविधा दिन्छ भन्ने बहानामा बङ्गलादेश पुग्नु हुन्न, हाम्रो सम्पत्ति पठाऊ भन्ने कम्पनी बङ्गलादेशी हो, त्यसलाई नेपाल सरकारले तुरन्त बन्द गर्नुपर्छ। होइन भने हामी अदालत प्रक्रियामा हामी मुद्दामा जानेछौँ।
अहिलेसम्म जति पनि हामीले सङ्घर्ष गरिरहेका छौँ त्यसको उपलब्धि जिरो नै देखिएको छ। अब जुन अहिले तपाईँको यस्ता अराजक तत्त्वले उनीहरूले अब ढुङ्गाले हान्छ भने अब फुलले हान्ने जमाना गयो, अब तरवार र खुँडा लिएर बजारमा निक्लिने बेला आयो। अब किन भन्दाखेरि यो एउटा काठमाडौँ भ्यालीमा 12,500 ट्याक्सीमा तपाईँको लगानी कति छ र उनीहरूका लगानी कति छ त्यहाँ सरकारले बुझेको छैन। र अहिले तपाईँको यो पर्यटन वर्ष भनेर तपाईँको जुन अहिले 1200 सिसीको ट्याक्सी भित्राउन खोजिएको छ, त्यो 1200 ट्याक्सी कुन चाहिँ रोडमा गुडाउने हो, अहिले भएका ट्याक्सी कुन चाहिँ ठाउँमा गुडाउने हो, त्यसमा पनि सरकारले सोच्न पर्ने बाध्यता छ। अब यसमा हामी मात्र अब हामीले सिंहदरबार घेर्न परे पनि हाम्रा 12,500 ट्याक्सी सिंहदरबारभित्र लगेर हामी राख्नेछौँ। अब पनि सरकारले हाम्रो मजबुरी बुझेन भने कि त 2069 सालकै हाम्रो भाडा रेटमा ट्याक्सी दिनु पर्यो, नभए वैज्ञानिक रूपले अहिलेसम्म तपाईँको 69 सालदेखि अहिलेसम्मको सरकारी कर्मचारीको तलब बढ्ने, सबैजनाको तलब बढ्ने, तर ट्याक्सीको मिटर भाडा नबढ्ने, कोठा भाडा बढ्ने। त्यसै कारणले अब यो दुईटा सङ्गठनले चाहिँ एकचोटि फेरि काठमाडौँमा आगो बाल्ने तयारी गरिएको छ। त्यसमा सरकारलाई तयार हुन चुनौती दिँदै मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।
विषयवस्तु स्पष्ट छ, वैध र अवैधको कुरो, कानुनी राज्यको कुरो। धेरै समय भइसक्यो, हामीले एक वर्ष लगातार सङ्घर्ष गरिसक्यौँ, राज्यमा खबरदारी गरिसकेको छ। पटक पटक खबरदारी गर्दाखेरि हामी धन्यवाद दिन चाहन्छु। हामी सबै उपत्यका ट्याक्सी व्यवसायी र सम्पूर्ण ट्याक्सी व्यवसायीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ यातायात व्यवस्था विभागलाई जसरी सूचना जारी गर्नुभयो र अहिले कारबाही थालनी गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने राज्यमा फेरि पनि कानुन छ है भन्ने कुरा एउटा अनुभूति दिलाएको अवस्थामा सबैभन्दा पहिला नेपाल सरकारको यातायात व्यवस्था विभागलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँभित्र हरेक चलखेलहरू छन्। गएको सालमा पनि म सिधै टाउकैबाट सुरु गर्छु। प्रधानमन्त्रीज्यूको ठाडो निर्देशनमा चाहिँ टुटल र पठाओ चल्न पाउनुपर्छ भनेर जुन खालको निर्देशन भएको छ, फेरि पनि यो निर्देशनहरू हुन सक्छ। के नेपालमा विधि छैन? नेपालमा कानुन छैन? कानुन मान्नु पर्दैन? एउटै व्यवसायीले, त्यही ट्याक्सी व्यवसायीले चाहिँ हरेक थरीको कानुन मान्नुपर्ने, मापदण्ड मान्नुपर्ने, अनि अर्का अराजक समूहका टुटल पठाओ जुन व्यवसायी छ तिनले चाहिँ कुनै पनि कानुन मान्नु नपर्ने, कर पनि तिर्नु नपर्ने, के यो देशमा दुई थरीको कानुन छ? हाम्रो प्रश्न छ नेपाल सरकारलाई। प्रधानमन्त्रीज्यू, तपाईँ कुन कानुनको धारामा टेकेर तपाईँ प्रधानमन्त्री बन्नुभएको छ? तपाईँ कानुन अन्तर्गत प्रधानमन्त्री बन्नुभएको हो भने के म पनि प्रधानमन्त्री बन्न सक्छु? मैले पनि प्रधानमन्त्री भन्न मिल्छ, मैले शासन चलाउन मिल्छ? विधिको शासन मान्नुपर्छ कि पर्दैन? कानुनको शासन मान्नुपर्छ कि पर्दैन? म यसै गरी यातायात मन्त्रालय, यातायातका चाहिँ विभाग हेर्ने सचिवज्यूलाई, यातायातको प्रमुखज्यूलाई, हाकिमज्यूलाई म के भन्न चाहन्छु, विधिको शासनलाई सम्मान गर्दछौँ, विधिले चल्नुपर्छ र नियमले चल्नुपर्छ भने यी अवैध अराजक समूहहरूलाई अवैध तरिकाले जसरी सञ्चालन गरेको छ, अवैध तरिकाले जसरी कानुन मान्दैन, नेपालको कानुन मान्दैन, नेपालको कानुनको उपहास गर्छ, अराजक तरिकाले अवैध धन कमाउँछ, त्यो पनि केही पब्लिक सेन्टिमेन्टललाई ढालेर, केही बेरोजगार युवाहरूलाई चाहिँ सेन्टिमेन्टलमा ढालेर यस्तो काम गर्छ भने यो सरासर गलत छ। यसले चाहिँ अराजकता निम्त्याउँछ। यदि यस्तो हो भने जसले जे गर्दा नि हुने, कानुन पालना गर्नु नपर्ने हो भने नेपाल सरकारलाई के आग्रह गर्छ भने हामीलाई चाहिँ यो ट्याक्सी भनेर छुटाउनु पर्ने आवश्यक छैन। राता प्लेटका सबै निजीले चलाउन पाउनुपर्छ र हामीलाई ट्याक्सी भनेर छुटाउन जरुरत छैन। हामी तयार छ रातो प्लेटकालाई। हामीले चाहिँ यो चाहिँ जुन तरिकाले बिमा गर्नुपर्छ, प्यासेन्जर बिमा, यात्रु बिमा, इन्सुरेन्सको कुरा, किन हामीलाई चाहिँ बिमा गर्नुपर्ने, कम्पनी बनाएर कम्पनी अन्तर्गत जानुपर्ने, कर तिर्नुपर्ने, सबै कुरा गर्नुपर्ने, 27 थरीका कर तिर्नुपर्छ, स्थानीय निकाय, प्रदेश, त्यसै गरी केन्द्रीय सरकार गरेर हरेक कानुनहरू लाग्ने, तर टुटल र पठाओमा निजी सवारी चल्नेलाई केही पनि तिर्नु नपर्ने, यो कस्तो खालको कानुन, यो कस्तो खालको समाज? म नेपाल सरकारलाई के आग्रह गर्छु भने यस्ता अराजकलाई नियन्त्रण गरिँदैन भने हामी ट्याक्सी व्यवसायी र ट्याक्सी चालक मजदुर सबै चाहिँ यसको प्रतिरोध गर्ने हामी प्रतिरोध जनाउन चाहन्छौँ। यदि यस्ता अराजक समाज सरकारले संरक्षण गर्छ भने, यदि सरकारले संरक्षण गर्छ भने हामी यसका विरुद्धमा लड्न तयार छौँ। यी अराजक हुन्, जसले कानुन मान्दैन, कानुन पालना गर्दैन भने यस्तालाई संरक्षण गर्ने। अनि मलाई यहाँ एउटा कुरा चाहिँ भन्न मन लागेको छ, यहाँभित्र ठुला चलखेल छन्। 20,000 राइडरले तपाईँको दिनको 100 रुपियाँ 20 लाख कमाउँछन्। यहाँ कुरो बिटोको छ, कुरो सवाल पैसाको छ, कसले कसको सेटिङमा कहाँ पुग्छ त्यो चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोला, पत्रकार मित्रले फलो गर्नुहोला। होइन भने गलत कुरालाई एक एक वर्षसम्म प्रतिरोध गर्दाखेरि पनि यी कुराहरू चाहिँ किन भइरहेको छ, किन चलिरहेको छ त? कसैले सबै कानुन मान्नुपर्ने, कसैले चाहिँ कानुनै मान्नु नपर्ने, यस्तो पनि देश हुन्छ? यस्तो देश सिर्फ नेपाल मात्र हुँदो रहेछ। हामी विदेशमा पनि ट्याक्सी चलाएको छौँ, हरेक ट्याक्सीको नियम हुन्छ, कानुन हुन्छ। अनि ट्याक्सीलाई मापदण्ड पछिल्लो चरणमा यातायात व्यवस्था विभागले मापदण्ड जारी गर्छ, हामी स्वागत गर्छौँ। मापदण्ड हुनुपर्छ, ट्याक्सी स्ट्यान्डर्ड हुनुपर्छ, जनताले राम्रो सुविधा चढ्न पाउनुपर्छ। तर उहाँलाई के प्रश्न छ भने यदि ट्याक्सीले मापदण्ड चाहिँ फलो गर्नुपर्छ भने मोटरसाइकल कुन चाहिँ मापदण्ड अनुसार चाहिँ भाडाको टिप गर्नु गरेको हो? मेरो प्रश्न छ नेपाल सरकारलाई, त्यसै गरी ट्राफिक विभागलाई, यातायात व्यवस्था विभागलाई, नेपाल सरकारको मुख्य सचिवलाई मेरो प्रश्न छ, कुन मापदण्ड अनुसार चाहिँ म मोटरसाइकल टिप गर्न पाउँछ र कुन कानुन अन्तर्गत पाउँछ? यो चाहिँ हामीलाई स्पष्ट हुनु पर्यो। कुन मापदण्डले चाहिँ पास गरेर पठाएको छ?
व्यवसाय गर्नेले चाहिँ अनेक कर अनेक बहाना गरेर पेलेको पेलै मापदण्ड चाहिने, अनि अवैध तरिकाले टुटल पठाउ चाहिँ सरर चल्न पाउने, कुम्ल्याउन पाउने अवैध तरिकाले, अनि बङ्गाली कम्पनी पठाओ, बङ्गाली कम्पनीले मारामार नेपालको सम्पत्ति लुटेर बङ्गालीतिर पठाउने, अनि नेपालका स्वरोजगार मजदुर जसले विदेशमा पसिना बगाएर रगत र पसिना चाटेर ल्याएको पसिनालाई फेरि विदेशतिर लखेट्ने नीति नेपाल सरकारको यो के हो? मेरो प्रश्न छ नेपाल सरकारलाई, किनभने यो गम्भीर विषय हो। भन्ने बेला चाहिँ विदेशबाट आऊ, नेपालमा व्यवसाय गर, सञ्चालन गर भन्ने, हामी विदेशबाट फर्केर आएर यहाँ व्यवसाय गर्ने धेरै छन्। म तपाईँलाई जाहेर गर्छु, माउसरा ट्रान्सपोर्ट कम्पनीबाट 300 जना भन्दा बढी उहाँ चाहिँ ट्याक्सी चलाउनेले यहाँ व्यवसाय गरेको, आज 25 जना पनि ती व्यवसायहरू यहाँ छैनन्। त्यो स्थिति चाहिँ कसले सिर्जना गर्यो भन्ने बेलामा नेपालमा स्वरोजगार व्यवसाय र पेसा बनाउनुपर्छ भनेर ठुलो ठुलो भाषण गर्ने, अनि त्यो पेसा गर्दै गरेकोलाई विस्थापित गरेर विदेश भगाउने, अनि फाइदा चाहिँ बङ्गाली कम्पनीलाई। अनि के शिक्षाको नाममा शिक्षा भयो भन्दैमा, प्रविधिमा विज्ञ छ भन्दैमा मनपरी गर्न पाउने, मनपरी गर्न पाउँछ यसरी? के उसले चाहिँ मान्नु पर्दैन, कानुन मान्नु पर्दैन, नियम मान्नु पर्दैन? ठिक छ, टुटल पठाओ एप्स कम्पनी हो, एप्स कम्पनीले पनि त भाडाको सवारीसँग सम्बन्ध राख्नु पऱ्यो नि, प्राइभेटसँग सम्बन्ध राख्ने। यदि ट्रान्सपोर्ट सोल्युसन गर्न चाहेको भए, नेपालको जनतालाई साँच्चीकै यातायातको सुविधा दिन चाहेको भए यातायातसँग सम्बन्ध गरेको ट्याक्सीसँग पछिल्लो चरणमा हामीले विरोध गर्दा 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 बल्ल ट्याक्सीसँग आएको छ। सुरुबाटै ट्याक्सीसँग सम्बन्ध किन राखेन? यहाँनिर प्रश्न छ। गैर कानुनी तरिकाले लुट्न पाउन्जेलसम्म लुटे लुटे अहिले पछिल्लो चरणमा बल्ल बल्ल चाहिँ उहाँहरूले ट्याक्सीसँग सम्बन्ध राखेर ट्याक्सीसँग वैधानिकतासम्म नि सम्बन्ध राख्ने, अवैध तरिकाले कुम्ल्याउने, जसरी हुन्छ कुम्ल्याएर कमाउने, के हो त यो नियत? नेपाल सरकारलाई पनि आग्रह गर्छु, के सही हो के गलत हो कानुन अध्ययन गर्नुहोस्। यातायात व्यवस्था ऐन चाहिँ यातायात व्यवस्था मन्त्रीले पनि अध्ययन गरोस्, यातायात व्यवस्था मन्त्रालयको सचिवले अध्ययन गरोस् र यो समस्याबाट समाधान चाहिँ त्यो तत्काल निकाल्न सकियोस्, यसको समाधान होस्। यदि होइन भने कसैलाई चाहिँ पब्लिक सेन्टिमेन्टलमा ढाडेर अराजक तरिकाले त्यसरी सडकमा आन्दोलन गर्ने तयारी आउँछ भने हामी प्रतिरोध गर्न तयार छ। हामी पनि जीवनको मरणको चाहिँ लडाइँ लड्न तयार छ। हामीले पनि त्यत्तिकै लुटेर ल्याएका होइनौँ, हामीले पनि विदेशमा पसिना रगत पसिनासँग साटेर ल्याएको सम्पत्ति हो। हाम्रो ती सम्पत्ति जान्छन् भने हामीलाई चाहिँ कानुनको राज्यको उपहास गर्छ भने हामी पनि लडेर मर्न तयार छौँ भन्दै तपाईँहरूको समक्षबाट बिदा हुन्छु। हस्त, धन्यवाद।